तिम्रो पैसा आउनेवाला कुरा भइरहेछ।
बढ्यो होइन।
सो अब हामी अगाडिकै म पछाडि जाउँ दाइ। अहिले अब डक्टरको लाइफ कस्तो भयो, अब एमबिबिएस लाइफ चाहिँ कस्तो भयो त समराइज गर्दाखेरि, how was your MBBS life भन्ने कसैलाई फ्याट्ट सोधिहाल्यो भने के भन्नुहुन्छ? त्यो छ नि एउटा फ्याट्ट तपाईँलाई भगवान् भेट्यो भने के भन्नुहुन्छ?
म त
फ्याट्ट कसैले सोध्यो एमबिबिएस लाइफ कस्तो थियो भनेदेखि
लाइफको बेस्ट पार्ट अहिलेसम्म मैले जिएको होइन, मैले जिएको
true man, true man, true man. कसो भन्नु मान्छे भन्छ नि स्कुल लाइफ बेस्ट, ए कलेज के भन्नु, ब्याचलर लाइफ बेस्ट हो क्या। यदि तपाईँ कति 2 वर्ष 3 वर्षको वाला ब्याचलर्स पनि हुन्छ नि, बिबिएस के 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 हुन्छ नि, त्यो वाला पढ्नु भएको छैन थाहा भएन। तर यो अब हुन्छ नि 5 वर्ष 6 वर्ष लगाएर पढ्नु भएको छ भने ब्याचलर्स भनेदेखि चाहिँ बेस्ट बेस्ट।
बेस्ट। अनि तिम्रो के हुन्छ भन्दाखेरि यो बेला एकदमै त्यो 6-7 वर्षमा यति विचार मिल्ने मान्छेहरू भेटिन्छ नि।
हो
अब तिमी हामी होइन, जस्तै फर्स्ट इयरदेखि एउटा आफ्नो विचार मिल्ने मान्छेहरू भेटेपछि अनि कस्तो हुन्छ भने ब्याचलर्स लाइफमा भेटिने मान्छेहरूको लगभग सबैको विचार उस्तै उस्तै हुन्छ कि, टक्क पढौँ, झ्यापझुप पास गरौँ होइन, अनि जाँच सकेपछि घुम्न जाऊँ होइन, होइन एउटै गेम खेलौँ होइन, कलेजको नाम लिएर बाहिर कलेजलाई गएर रिप्रेजेन्ट गरौँ, यस्तो यस्तो हुन्छ।
हो हो
अनि त्यो एकदम मिल्ने साथीहरू भयो भने त अब एमबिबिएस लाइफ त बेस्ट होइन। अब हाम्रो झन् तिम्रो अब तिमी हामी अब 66वटा डिस्ट्रिक्ट घुमेको रेकर्ड छ होइन।
बेस्ट हो। यस यस्तो हो तिम्रो लाइफमा चाहिँ अब जहाँ पनि एमबिबिएस पनि होइन, जहाँ पनि यदि मिल्ने मान्छे टक्क त्यो भाइब गर्ने मान्छे मिल्यो भने चाहिँ तिम्रो लाइफ जहाँ पनि बेस्ट हो क्या, बेस्ट।
बेस्ट।
अनि प्लस एमबिबिएसमा चाहिँ कस्तो हुन्छ भनेदेखि there are rare होइन, मान्छेहरूको त्यो मिमहरू हुन्छ नि, एमबिबिएसमा त सब साँपै हुन्छ नि, साँपहरू हो होइन, अल are snakes यताउता मिमहरू आइरहेको हुन्छ नि त। तर हाम्रो कन्डिसनमा चाहिँ के छ भनेदेखि we are क्लासमा 75जना होइन, मिल्ने त अरूसँग पनि त्यस्तो नमिल्ने, हामी त्यस्तो कट्टर उता हुँदैन, जस प्रायः जोसँग मिलिन्छ राम्रोसँग हामीले आफूले एफर्ट देखिन्छ उताबाट पनि राम्रै आइरहेको हुन्छ। त्यस्तो स्नेक्सवाले हुन त हुन्छ नि, एक दुईजना स्नेकै हुन्छ नि हुन त होइन, तर हाम्रो केसमा त्यस्तो धेरैवाला चाहिँ स्नेक छैनन्। तर हाम्रो ग्रुपमा चाहिँ हामी 10जना केटाहरू छौँ होइन, 10जना कि 11जना, 11जना, 11जना केटाहरू छौँ।
11जना।
11जना केटा
तिमीले के आफूलाई गर्न छोड्यो क्या कि विचार बदल्यो क्या तिम्रो?
हाम्रो होइन, म त्यो भएर 10 भन्नु थालेँ, तर 11।
I'm kind of celebrity bro, म अब केटाहरूमा होइन।
सो 11 केटाजना कस्तो भयो भनेदेखि चाहिँ we were like the brothers क्या, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स भन्छ नि, त्यस्तो काइन्ड अफको। We were always there for each other.
Family
अनि त्यसपछिबाट केही पऱ्यो यताउता भयो भनेदेखि फ्याट्ट भन्ने, अनि केटाहरूको कुराहरू सल्भ गर्ने। अनि एमबिबिएस लाइफमा चाहिँ त्यो हुनु भनेको is a blessing जस्तो लाग्छ मलाई होइन।
बेस्ट हो। अनि तिम्रो साथीहरू पाउनु भनेको गुड फ्रेन्ड्स भनेको त लाइफै त्यही त हो नि, त्योभन्दा बेस्ट त के नै हुन्छ।
अँ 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 नाइक सर नि आउने हो, हाम्रो नाइक सर नि हुनुहुन्छ ब्याकग्राउन्ड। सो केटाहरू पाउने ल सोध सोध भाइ।
तिम्रो एउटा क्वेसन सोध्छु नि त, तिम्रो एमबिबिएसको एउटा फन्नी फुल फर्म चाहिँ के नर्मल क्या, ए सुनेको होला नि के
एमबिबिएसको ए मास्टर्स इन ब्याचलर्स भन्ने होला।
मास्टर्स इन ब्याचलर्स, एमबिबिएस भनेको मास्टर्स भन्ने आउनु क्या।
ओ के हो एमबिबिएसको फर्म भन्नु नि त?
पहिला चाहिँ मेरा बापका बडा सपना भन्थ्यो क्या, बुझ्यो, त्यो वाला कुरा थियो क्या यसको चाहिँ।
ए ल ल, एमबिबिएस लाइफको बारेमा भनौँ न त। एमबिबिएस लाइफमा समराइज कहाँ थियौँ हामी?
अनि एमबिबिएस लाइफ त अब कस्तो भने तिम्रो जस्तै फर्स्ट इयरतिर थोरै आत्तिने होइन, पढ्नुपर्छ कि भनेर आत्तिने मान्छेहरू धेरै हुन्छन् होइन। अनि सेकेन्ड इयरतिर सबैले पढ्न त हाम्रो नर्मल रहेछ, अब हामीले अरू पनि सोच्नुपर्छ भन्ने हुन्छ, अलिक इन्टरटेनमेन्टतिर लागिन्छ। अनि तिम्रो बोन्डिङ पनि अझ कडा कडा हुँदै जान्छ। अनि थर्ड फोर्थ फिफ्थ इन्टर्नसिप होइन, मेडिकल अफिसर भएपछि त अब मान्छे दादै होइन एमबिबिएस गरेको मान्छे।
अलटुगेदर एमबिबिएस लाइफ अलि मान्छेहरूले अब बाहिर नन मेडिकल मान्छेहरूले पनि सोद्धाखेरि ए डक्टर कति पढ्नुपर्छ ए यताउता भन्ने हुन्छ होइन, तर तिमीले पर्फेक्टली ब्यालेन्स गर्न सक्यो भनेदेखि चाहिँ यो जस्तो बेस्ट केही होइन जस्तो लाग्छ क्या दाइ मलाई।
अनि तिमी पढ्न त जहाँ पनि पढ्नुपर्छ होइन, त्यो मध्ये पनि अब सबसे बढी पढ्नु भने त अब एमबिबिएसै होला जस्तो लाग्छ मलाई, काइन्ड अफ होइन।
एमबिबिएस हो, there are up and downs. यो भन्न खोजेँ होइन कि एमबिबिएसलाई सजिलो छ पढ तिमीहरू भन्न खोजेँ होइन कि, कस्तो भनेदेखि there are the times when you at your lowest क्या, कहाँ कहाँ पुगिन्छ नि त, अनि फ्रस्ट्रेट भइन्छ, एक्जाम सिक्जाम आउँछ, एक्जाम बिग्रिन्छ, त्यो स्योर हो। पढ।
तिमीलाई क्या?